जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्च लेखनाथ अस्ती। आज म तपाईहरुलाई एउटा यस्तो रहस्य बताउन जाँदैछु जसले तपाईको धन, कर्म र भाग्य तिनै कुरा बदल्न सक्छ। किनकि शास्त्र भन्छ ऋण केवल पैसाको लेनदेन मात्र होइन, यो एउटा आत्माको बन्धन पनि हो। जुन गलत समयमा लिइयो वा दिइयो भने त्यो धन होइन, भाग्य पनि हराउँछ। पैसा त फिर्ता गर्न सकिन्छ, तर ऋणको कर्म जीवनपछि पनि सँगै साथमै जाने गर्दछ। त्यसैले आजको यो भिडियोमा म बुझाउने प्रयास गर्नेछु शास्त्र अनुसार ऋण कहिले लिन हुँदैन र ऋण कहिले दिन पनि हुँदैन र कहिले ऋणले धन होइन दुर्भाग्य ल्याउँछ। यी विविध विषयमा रहेर चर्चा गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म सुनेर साथ दिनुहोला, किनभने आजको भिडियोले तपाईको जीवनको दिशा नै बदल्न सक्छ। त्यसैले आजको यो भिडियोमा म बुझाउने प्रयास गर्नेछु शास्त्र अनुसार ऋण कहिले लिन हुँदैन र ऋण कहिले दिन पनि हुँदैन र कहिले ऋणले धन होइन दुर्भाग्य ल्याउँछ। यी विविध विषयमा रहेर चर्चा गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म सुनेर साथ दिनुहोला। हाम्रो वैदिक शास्त्र अनुसार ऋण शब्द रि मूल धातुबाट बनेको हो, जसको अर्थ हुन्छ फिर्ता गर्नुपर्ने। अर्थात् जुन कुरा तपाईले लिएर फिर्ता गर्न बाँकी राख्नुभयो भने त्यो केवल पैसा होइन, त्योसँग तपाईको कर्म पनि जोडिन्छ। ऋग्वेदमा प्रष्ट रूपमा उल्लेख छ, ऋणम ददाति न पुनः प्राप्नोति, अर्थात् ऋण दिनु सजिलो छ तर फिर्ता पाउन एकदमै कठिन छ। ऋण भनेको केवल आर्थिक सापटी मात्र होइन, यो एक प्रकारको कर्म ऋण हो जसले आत्माको यात्रा पनि बाँधेर राख्दछ। ऋण अब कहिले कुन समयमा लिन हुँदैन। शास्त्रका अनुसार ऋण लिनु पाप होइन, तर गलत समयमा लिनु दोषपूर्ण हुन्छ। पौराणिक ग्रन्थहरू विशेषतः गरुड पुराण, विष्णु धर्म सूत्र र मनुस्मृतिमा स्पष्ट भनिएको छ, चन्द्रमा क्षीण हुँदा, शनिको प्रभाव बढ्दा वा पितृपक्षमा ऋण लिनु एकदमै घातक हुन्छ। अब शनिबारमा ऋण लिनु पनि एकदमै अशुभ मानिन्छ। शनि कर्म फलदाता हुन्। शनिबारको दिन ऋण लिँदा शनि ग्रहको दृष्टि कर्ममा भारीपन आउने गर्दछ। त्यसैले यस्तो ऋण कहिल्यै सहजै फिर्ता आउँदैन, बरु त्यसले जीवनमा बोझ, तनाव र रोग निम्त्याउँछ। त्यसै गरी दोस्रो नम्बर, अमावस्या, औँसी वा कृष्ण पक्षमा ऋण लिने होइन। अमावस्यामा चन्द्रमा क्षीण हुन्छन्, अर्थात् पापी हुन्छन्, कमजोर हुन्छन्, मन अस्थिर हुन्छ। अस्थिर मनले लिएको ऋण केवल विचलन मात्र ल्याउने गर्दछ। शास्त्र भन्छ अमावस्यामा सुरु गरेको काम पूर्ण फल दिन सक्दैन। त्यसै गरी पितृपक्षमा ऋण लिनु पितृदोषको कारण बन्छ। पितृपक्षमा ऋण लिने व्यक्ति आफ्नो पितृ ऋणमा थप बोझ थप्छ, आर्थिक प्रगतिमा रुकावट ल्याउँछ र घरमा धन टिक्दैन। स्पर्धाबाट ऋण कहिल्यै पनि लिन हुँदैन। यस्तो ऋणमा भावनात्मक ऊर्जा र नकारात्मक भरिएको हुन्छ। त्यो ऋण केवल शरीर होइन, आत्मामा पनि तनाव ल्याउने गर्दछ। अब ऋण कहिले दिन हुँदैन। ऋण दिने पनि ठुलो एउटा जिम्मेवारी हो। गरुड पुराणमा लेखिएको छ, अयोग्याय न देयम न बन्धुभ्य न शत्रुभ्य, अर्थात् ऋण कहिल्यै अयोग्य, अत्याधिक निकटको नातेदार वा शत्रुलाई दिन हुँदैन। त्यस्तै गरी सूर्य अस्तपछि ऋण दिनु पनि अशुभ मानिन्छ। सूर्य अस्तपछि धनको तेज घट्दछ। त्यो समयमा दिएको धन फिर्ता आउँदैन र धनलक्ष्मी घरमा बस्दिनन्। त्यस्तै गरी पूर्णिमाको रातमा ऋण दिनु पनि वर्जित गरिएको छ। पूर्णिमामा धनलक्ष्मी विश्राममा हुन्छन्। त्यो समयमा धन बाहिर गयो भने फिर्ता आउन अत्यन्तै ढिला हुन्छ। त्यस्तै गरी भावनामा आएर ऋण दिनु पनि हुँदैन। शास्त्र भन्छ करुणा उचित छ तर विवेक श्रेष्ठ। दया गरेर दिएको ऋण फिर्ता नआए तपाईँ दुःखको कारण बन्नुहुन्छ। अब हामी चर्चा गर्नेछौँ ऋणबाट मुक्ति पाउने उपायहरू के के हुन सक्छन्। यदि तपाईले पहिले ऋण लिइसक्नु भएको छ र त्यसले जीवनमा अशान्ति मचाइरहेको छ भने केही शास्त्रीय उपायहरू छन्। शनिबार बिहान शनिदेवलाई तिल, तेल र लोहतुल्य वस्तु चढाउनुहोस्। ओम शं शनैश्चराय नमः मन्त्र 108 पल्ट जप गर्नुहोस्। औँसीको दिन गाई वा ब्राह्मणलाई भोजन गराउनुहोस्, भोजन दान गर्नुहोस्। ऋणदाताको मनमा शुभ भावना राख्नुहोस्, किनभने ऋण केवल आर्थिक मात्र होइन, ऊर्जा सन्तुलन पनि हो। हिन्दू दर्शन अनुसार हरेक ऋण तीन प्रकारको हुन्छ। नम्बर 1 देव ऋण, जो ईश्वरप्रति कर्तव्य राख्छ। नम्बर 2 ऋषि ऋण, ज्ञानदाताप्रति कृतज्ञता राख्छ। नम्बर 3 पितृ ऋण, पुर्खाप्रति उत्तरदायित्व राख्दछ। यी तीन ऋण तिर्न नसक्नेले साँचो मोक्ष पाउँदैन। त्यसैले पैसा मात्र होइन, कृतज्ञता र कर्मको ऋण पनि फिर्ता गर्नु शास्त्रको मूल मन्त्र हो। त्यसैले ऋण कहिल्यै गलत कुरा होइन, तर गलत समयमा गलत कारणले लियो वा दिइयो भने धनको प्रभाव रोकिने गर्दछ, भाग्यको द्वार बन्द हुन्छ। शास्त्र भन्छ सन्तुष्टि हि परम धनम, अर्थात् सन्तुष्टि नै सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले जब तपाईँ ऋण लिने वा दिने सोच्नुहुन्छ, पहिले आफ्ना कर्म, ग्रह र समयलाई बुझ्ने प्रयास गर्नुहोस्। सही समयमा लिएको ऋण सफलतामा रूपान्तरण हुन्छ, तर गलत समयमा लिएको ऋण जीवनकै बोझ बन्न सक्छ। आजको यो सामग्री मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आगामी दिनमा पनि यस्तै रोचक सत्य ज्ञानमूलक सामग्री लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे, जय श्री शनिदेव।